फाइनल प्रवेश गर्यो र फाइनलमा पनि एउटा फ्यासनमा जितेको छ यस प्रतियोगितालाई र उत्कृष्ट खेलको अन्त्य भएको छ यो फाइनल खेलमा एपिएफमाथि जुन प्रकारले जित हासिल गर्यो। हामी ट्रफी सेलिब्रेसनमा नै जानेछौँ। एकपट्टि पुलिसको टिम हामी यहीँ देखिरहेका छौँ र केही क्षणमा नै हामी पुलिसका अन्य प्रशिक्षक खेलाडीहरूसँग पनि कुराकानी गर्नेछौँ र पुलिसलाई धेरै धेरै बधाई छ। नेपाल पुलिस क्लब डिपार्टमेन्टल एउटा राइभलरीमा एपिएफलाई हराउन पुग्यो र विजयी टिमका प्रशिक्षक च्याम्पियन कोच हामीसँग चन्द्र कुँवरजी हुनुहुन्छ र प्रतिक्रिया लिनेछु, कस्तो रह्यो, के के रह्यो सर? यता हजुर, बधाई छ धेरै धेरै। पहिला त
Thank you, thank you sir. एकदम
कस्तो रह्यो फाइनलमा, दबाब कतिको थियो पाँचौँ सेटसम्म जाँदाखेरि, तनाव के थियो टच लाइनमा?
दबाब त दबाबै भयो नि एकदम। हाम्रो फर्स्ट सेट जितेर सेकेन्ड सेट अलिक माथि हुँदा पनि हामी हार्यो, त्यसपछि त हामी उल्टै दबाबमा पऱ्यौँ, किन फर्स्ट सेट अलिक इजी जित्दाखेरि चाहिँ अब जितिन्छ कि जस्तो फिल भएको थियो, तर सेकेन्ड सेट जब उनीहरूले
यसको स्क्वाडमा आएर सिभिलबाट पब्लिकबाट आएर भनेर धेरै तारिफ पनि गर्दै हुनुहुन्थ्यो। यसो
सबैजनाले साथ सपोर्ट माया गरिदिनु भयो। अब लाइभ हेरेर पनि बाहिर अब मोबाइलहरूमा अनि माया गरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब मैले अघि पनि भने पहिलो जर्नीमा नै लामाचौर कपको च्याम्पियन बनाउन यहाँ सफल पनि हुनुभयो। पहिला त कस्तो लागिरहेको छ?
एकदम अब जित्दा त असली नै खुसी नै भइन्छ, सबैजना खुसी नै लागिरहेको छ एकदम। यस त्यति साह्रै प्रब्लम भएन, पहिला सेटर हामीसँग खेलिराखेको भएर सजिलै भयो यस जित्नलाई।
फाइनल खेल पाँचौँ सेटसम्म पुग्छ यो सोच्नु भएको थियो?
पुग्न त अब भन्न सकिँदैन, अब टिमहरू त हाम्रो अलि बलियो जस्तो लागिरहेको थियो स्ट्रङ, तर अब सबै नेसनल प्लेयरहरू हुन्छ, नेपाल हुन्छ, 50 नै जस्तो लागिरहेको थियो गेम चाहिँ।
अब सन्जुको एउटा प्रश्न चाहिँ बुझ्न के खोज्नु भएको छ, मलाई पनि भन्नुहुन्छ कि सन्जु पुलिसको स्क्वाडमा कसरी जानुभयो होइन, अन्य टिमहरूबाट के कस्तो थियो कुराकानी, पुलिससँग कसरी चाहिँ आबद्धता रह्यो भनौँ?
यस्तो पहिला त हामी मणिमुकुन्दबाट आउने भन्ने कुरा भइरहेको थियो, पछि हल्का प्रब्लम अब टिमको वहीँ म्यानेजमेन्ट अलिकति प्रब्लम भएर चाहिँ अब पुलिसबाट दाजुहरूले भनिराख्नु भएको थियो। अनि मेरो सोल्टिस एकदम मिल्ने साथी रेशम पनि त्यहीँ, अनि जस पर्जल दाजी, पर्जल ठकुरी, पर्जल मल्लले चाहिँ पहिल्यैबाट रिक्वेस्ट गरिराख्नु भएको थियो, त्यो कारणले गर्दा नि अब आयो पुलिसमा भन्नु पऱ्यो।
अब हिजो अस्ति पनि एकदमै राम्रो खेल त भइरहेको थियो, तर आज फाइनल अझै स्पेसल बन्यो भनौँ। पुलिसमा आइसकेपछि यो टिम कस्तो रहेछ, कस्तो पाउनुभयो पुलिसलाई चाहिँ?
टिम त धेरै राम्रो छ, धेरै एडभान्टेज छ, कुइकोहरू धेरै एडभान्टेज छ। जस अलिकति विभाग भनेपछि बलरहरू अलिकति स्ट्रङ नै हुन्छ धेरै, अब हाम्रो सिभिलको भन्दा अलिकति स्ट्रङ नै हुन्छ, धेरै एडभान्टेज हुन्छ। अब कुइकोहरू धेरै एडभान्टेज, राम्रो राम्रो प्लेयरहरू छ है, सबै नेसनल प्लेयरहरू छन्, जस अलिकति इजी नै हुन्छ, जस सिभिलमा खेल्नुभन्दा अलिक सजिलै हुन्छ जस। हजुर
पुलिसको आज चाहिँ अब स्पेसली म फाइनलमै फोकस भएर भन्नुपर्दाखेरि चाहिँ सुरुदेखि नै के थियो रणनीति होइन, दिमागमा के चलिरहेको थियो होइन, आज मैले फाइनलमा राम्रो देखाउनुपर्छ, के के थियो सुरुबाट चाहिँ जब प्रेसर बनिरहेको थियो?
हजुर, रणनीति त अलिकति अब त्यस्तै हो या गेममा होइन, अलिअलि भइहाल्छ अब टिमको अब सानोतिनो हल्का मिस्टेक गुमाउनु पुगियो। रणनीति त अब उताको नि अब अलिकति स्ट्रङै थियो, हामी अलिक कोसिस गरेर अलिकति उ गरेर खेल्यौँ भने जित्छौँ होला भन्ने लागिरहेको थियो।
यदि पुलिसले प्रस्ताव गरेमा फेरि यहाँ कन्टिन्यू नै गर्नु पर्यो, अब ठुलो टुर्नामेन्टहरू पनि आउँदैछ, त्यस बेला के हुनेछ सन्जुको जवाब चाहिँ?
हजुर, सम्भावना छ खेल्न सक्ने, अब पुलिसबाट नै खेल्ने सम्भावना छ।
शुभकामना आगामी दिनको लागि, खेलको लागि।
Thank you हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो।